नेपाल प्रिमियर लिगमा एकपछि अर्को रोचक खबरहरू बाहिर आइरहेका छन्। एनपीएलले यति बेला विश्वभरि नै चर्चा कमाइरहेको छ। लगानीकर्ताहरू एनपीएलमा करोडौं लगानी गर्न तयार देखिएका छन्। फ्रेन्चाइज टोलीहरूको बिक्री करोडौंमा भएको छ। केही दिनमा आयोजक नेपाल क्रिकेट संघ क्यानले नेपाली खेलाडीको अक्सन मिति सार्वजनिक गर्नेछ। त्यस्तै विदेशी खेलाडीहरू भित्राउनका लागि टोलीहरूको रस्साकसी समेत सुरु भएको छ। करोडौं लगानी भएको एनपीएलमा डीआरएस सिस्टम र फ्लड लाइट जडान होला कि नहोला त्यस विषयमा आजको यो भिडियोमा चर्चा गर्दैछौँ। क्रिकेटलाई माया गर्ने र लामो समयदेखि क्रिकेटलाई पछ्याउँदै आउनु भएको छ भने तपाईलाई डीआरएस सिस्टमको विषयमा पूर्ण रूपमा जानकारी भएको हुन सक्छ। विश्वका केही महत्त्वपूर्ण प्रतियोगितामा मात्र डीआरएस सिस्टम देख्न सकिन्छ। आईसीसीले विश्वकप र एसिया कप लगायत केही प्रतियोगितामा मात्र डीआरएस सिस्टमको प्रयोग गर्दै आइरहेको छ। फ्रेन्चाइज प्रतियोगिताहरूमध्ये इन्डियन प्रिमियर लिग आईपीएल र बिग ब्यास लिग बीबीएलमा मात्र डीआरएस देख्न सकिन्छ। यो महँगो हुने हुँदा यसको प्रयोग अन्य प्रतियोगितामा नभएको हो। त्यसो भए कति पर्छ डीआरएसलाई, यसको विषयमा बुझौँ। डीआरएस को पुरा रूप डिसिजन रिभ्यू सिस्टम हो। सामान्य खाले डीआरएस राख्नका लागि पनि कम्तीमा 20 लाख नेपाली रुपियाँ प्रति खेल तिर्नुपर्ने हुन्छ, जसमा 4 क्यामेरा हुन्छन् भने अल्ट्राएज र हटस्पटको सुविधा हुँदैन। अल्ट्राएज र हटस्पट सहितको डीआरएस का लागि 1 करोड 40 लाख नेपाली रुपियाँ लाग्न सक्छ। यतिका धेरै रकम खर्च गरेर नेपाल प्रिमियर लिगमा डीआरएस सिस्टम राख्नका लागि क्यानको क्षमताले भ्याउँदैन। धेरै नै महँगो हुने र प्रतियोगिताको खर्चले समेत धान्न गाह्रो हुने हुँदा नेपाल प्रिमियर लिगमा डीआरएस को प्रयोग हुने छैन। यद्यपि प्रतियोगिताको फाइनल खेलमा डीआरएस प्रयोग गर्ने भन्ने विषयमा क्यानभित्र सामान्य छलफल भएको छ, तर तत्काललाई त्यसको खर्च धान्न नसक्ने भएपछि डीआरएस को विषयलाई थप अगाडि बढाइएको छैन। प्रतियोगिताको भ्यालु बढ्दै गएपछि डीआरएस बारे आगामी दिनमा सोच्न सकिने क्यानका पदाधिकारी बताउँछन्। तर प्रतियोगितामा एक अर्को कुराले चाहिँ रोचकता थप्नेवाला छ, त्यो हो एनपीएल सम्ममा फ्लड लाइट जडान हुने गरी तयारी गरिएको छ। किर्तिपुर क्रिकेट मैदानमा फ्लड लाइट जडान गर्न करिब 27.5 करोडमा ठेक्का लगाइएको छ। सिनामंगलको एक कम्पनीले ठेक्का पाएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका अनुसार 27 करोड 40 लाख 2022 रुपियाँमा उक्त कम्पनीले फ्लड लाइट जडानको ठेक्का पाएको हो। फ्लड लाइट जडानपछि त्रिवी क्रिकेट मैदानमा राति पनि खेलहरू सञ्चालन गर्न सकिनेछ। उक्त फ्लड लाइट मंसिर अगाडि नै जडान गरिने बताइएको छ। त्यस्तै एनपीएलमा डिजिटल बोर्ड पनि प्रयोग गरिने भएको छ। अहिले डिजिटल बोर्डको काम धमाधम भइरहेको छ। यस्तै ट्यु मैदानलाई सुधार समेत गरिनेछ। समर्थकका लागि छुट्टै बस्ने व्यवस्था गरिएको छ भने प्रतियोगितासम्म पानी र शौचालयको पनि व्यवस्था गरिनेछ। बाउन्ड्रीको दूरी बढाइएको छ। यी सबै कुराले एनपीएल निकै रोचक हुने अनुमान गर्न सकिन्छ। यो भिडियो यति नै। कमेन्टमा भिडियो कस्तो लाग्यो लेख्न नभुल्नुहोला। हामीलाई सब्सक्राइब पनि गर्नुहोस्।